यदि कानुन बनेको छैन, यदि नीति बनेको छैन भने सरकार के रमिता हेरेर बसेको छ? विधेयक ल्याउनुस्, कानुन ल्याउनुस्। हामी यही संसदबाट कोही प्रतिपक्ष कोही सरकार पक्ष नबनेरै यदि यो जनताको हितमा छ भने सारा 275 जना सांसद एक ठाउँमा उभिएर एकै दिनभित्र यो विधेयकलाई पारित। के सरकारले ठानेको हो जनताको पैसा चराक जुरुक उठाउने, कुम्ल्याएर विदेश भाग्ने नीति बनाएको यदि सरकारले हो भने हामी सरकारका विरुद्धमा खडा हुन्छौँ। एक कुर्सीको लडाइँ होइन, ऐन ल्याउनुस्। यदि ऐनले तपाईँलाई रोकेको छ, यदि विधेयकले तपाईँलाई कानुनले रोकेको छ भने कानुन ल्याउनुस्, हामी पारित गर्छौँ। तर आज कानुन किन ल्याउन सक्नु भएको छ? हो, हामी मन्त्री औँला, झन्डा हलाउँला, कोही आज प्रधानमन्त्री बन्नुभएको छ, कोही मन्त्री बनाउला, कोही सांसद बनाउला, कोही भोलि कतै गएर कसैको नेता बनाउला, तर यो देश बन्दैन। यदि त्यो क्षमता राख्दैन भने यसो मन्त्री हुने हो गाउँघरतिर दुई चारजनालाई म पनि पूर्व मन्त्री थिएँ है भनेर कथा वाचन गर्नका लागि मन्त्रीको पद सम्हालेर यो न देशको विकास हुन्छ, न समाजको विकास हुन्छ, न यो मुलुकको विकास हुन्छ। तर आज अर्जुन अब त एउटा अचम्म छ, ऊ त्यो परपट्टिको धारभन्दा उतापट्टि बस्ने साथीहरू सरकारले जति राम्रो काम गरे पनि गलतै भन्ने प्रवृत्ति, अनि ऊ त्यहाँभन्दा यतापट्टि बन्ने माननीय साथीहरू सरकारले देशै बेचे पनि यो कुरा ठिक छ भन्ने प्रवृत्ति। यो प्रवृत्तिको जबसम्म अन्त्य हुन सक्दैन तबसम्म यो संसद संसद जस्तो होइन कि कुनै एउटा पार्टीको भातृ सङ्गठनको कार्यालय जस्तो। पार्टीले दिएको मन्त्री भएको दुई चार महिना हुने हो, त्यसपछि के हुने हो? यो अवस्थाले देश बन्दैन। किन गरेको छैन भने सरकारका मन्त्रीहरू स्वयं सहकारी ठगको लिस्टमा छन्। आज समस्या त्यो हो यो सरकारलाई। सरकारले किन गरेको छैन भने यही 275 भित्रका सांसदहरू सहकारी खोलेर बसेका छन्। त्यो कारणले गर्दा आज यो अवस्था सिर्जना बनेको छ। एक सडकमा बम पड्काएर देश बन्ने हो र? दुई चारजना मान्छेलाई मारेर देश बन्ने हो र? यदि मारेर देश बन्दो हो त आज 70,000 मान्छे मरेका छन्। ती आज 70,000 मान्छे मरेका मान्छे आज मर्दाखेरि देश किन बनेन? देश नीतिले बन्ने हो, देश नियमले बन्ने हो, देश कानुनले बन्ने हो, देश तपाईँको जुन मन्त्री पदमा बसेको मन्त्रीको अर्जुन दृष्टिले बन्ने हो। तर ठुलाका लागि ठुला, सानाका लागि साना, सांसदका लागि मन्त्री, मन्त्रीका लागि प्रधानमन्त्री, प्रधानमन्त्रीका लागि चाहिँ विदेशी प्रधानमन्त्री फेरि यो पनि छ। यहाँ हाजिर लाउन बेला बेला जानुपर्छ, बिचरा गाह्रो छ यो देशमा। एउटा कठोर तर अप्रिय निर्णय चाहिँ मन्त्रीले गर्न सक्नुपर्छ। आज भारतबाट मार्बल बेच्ने मान्छे चाहिँ यो देशको व्यापारी हुन्छ, तर यही देशको ढुङ्गा मान्छे बेच्ने मान्छे चाहिँ यो देशको गुन्डा हुन्छ। यो प्रवृत्तिको विकास गरिएको छ। आज कम्प्युटर नभए पनि हामी बाँच्न सक्छौँ, आज क्यामेरा नभए पनि बाँच्न सक्छौँ, कुर्सी नभए पनि हामी बस्न सक्छौँ, तर खानेकुरा भएन भने हामी भोकले मर्न सक्छौँ। आज हाम्रो कृषियोग्य जमिन मासिँदैछ। आज हाम्रा किसानहरू बिहान बेलुका तपाईँको आज आँप फलाउने किसानहरू, टमाटर र गोलभेडा फलाउने किसानहरू आज खाडीमा गएर बेल्चा हानिरहेका छन्। त्यही भएर सहकारीको छोटोपन, भ्रष्टाचार र कुशासन, आज सहकारी यस्तो भएको छ। सहकारी खोल्ने भनेको काम गर्नेले हो, टोले गुन्डाले होइन। ब्रासलेट लाउने ट्यापे गुन्डा पार्टीका कार्यकर्ता कैयौँ नेताहरूले सहकारी खोल्या देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्छ। पार्टीले दिएको मन्त्री भएको दुई चार महिना हुने हो, त्यसपछि के हुने हो? यो अवस्थाले देश बन्दैन। हो, हामी मन्त्री औँला, झन्डा हलाउँला, कोही आज प्रधानमन्त्री बन्नुभएको छ, कोही मन्त्री बनाउला, कोही सांसद बनाउला, कोही भोलि कतै गएर कसैको नेता बनाउला, तर यो देश बन्दैन। देश बन्ने नीतिले हो, नियमले हो, कानुनले हो। आज भूमि सुधार ऐनले हो। आज कहाँनिर भूमिको कुरा भएको छ? आज कङ्क्रिटका सहरहरू बढेका छन्। आज पनि तपाईँको जुन परम्पराका साथ हाम्रा बाबुबाजेहरूले खेतीयोग्य गर्थे, गोरु जोतेर हलो लगाएर हाम्रो आमाहरूले, हाम्रो बजैहरूले, हाम्रा पुर्खाहरूले जुन हिसाबले खेती किसानी गर्थे, आज पनि भूमि त्यही हिसाबले हामी खेती किसानी गरिराखेका छौँ। खै आधुनिकरण? आज जानुहोस् उत्तरको चिनलाई हेर्नुहोस्, दक्षिणको भारतमा ग्रिन रेभोल्युसन भनेर 1991मा आयो। त्यसले गर्दा आज पन्जाब लगायतका भारतका हरियाणा जस्ता ठाउँहरूमा आज त्यहाँबाट धान, चामल, गहुँहरू संसारभरि आज निर्यात गर्छ। तर उत्तरको चिनमा जानुहोस्, आज हेलिकप्टरबाट बिउ छरिन्छ। आज हामी कहाँ जानुहोस् त? यदि गाउँमा कोही पढे लेखेको मान्छे सबभन्दा कोही छ भने त्यसले सबभन्दा बढी जानेर कृषियोग्य जमिन हो, त्यसको बिचमा घर बनाउँछ। अनि वरिपरिका अरू मान्छेलाई पनि के बाध्य पार्छ भने खेतीयोग्य जमिनमा 3 तलाको घर बनायो भने त्यो गाउँको सबभन्दा ठुलो मान्छे। यो किसिमको संस्कृतिको विकास बन्यो। तर भूमि सुधार मन्त्रीले भूमिलाई कुन हिसाबमा प्रयोग गर्ने, कहाँ कसरी प्रयोग गर्ने, कुन क्षेत्रको भूमिलाई कृषियोग्य भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई औद्योगिक भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई बजारीकरणको भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई तपाईँको वासस्थानको भूमि मान्ने, यो नीति छ र? कहाँ छ? कुन दराजमा छ? कहाँ ठट्टाइएको छ? यदि यो नीति आउँदैन भने भूमि सुधार मन्त्रीले एउटा निर्णय कठोर तर आलोचित तर कठोर निर्णय गर्न सक्नुपर्छ। नेपालको जहाँ जहाँ कृषियोग्य जमिनहरू आजमा तपाईँको बस्ती बसेका छन्, ती बस्तीहरू हटाउनु पर्न सक्ने क्षमता राख्नुपर्छ। यदि त्यो क्षमता राख्दैन भने यसो मन्त्री हुने हो, गाउँघरतिर दुई चारजनालाई म पनि पूर्व मन्त्री थिएँ है भनेर कथा वाचन गर्नका लागि मन्त्रीको पद सम्हालेर यो न देशको विकास हुन्छ, न समाजको विकास हुन्छ, न यो मुलुकको विकास हुन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, अर्को एउटा कुरा, आज मात्रै करिब वार्षिक 45 लाख मेट्रिक टनको आज पनि हामीले फलफुल आयात गर्छौँ। 45 लाख मेट्रिक टन, त्यसको नेपालले जम्मा 13 लाख मेट्रिक टन मात्र फलफुल उत्पादन गर्छ। नेपालले 7 वर्ष मात्रै आज डाटा पल्टाएर हेर्नुहोस्, 100 अर्ब झन्डै 1 खर्बको त फलफुल मात्र आयात गरेको छ। आज भूमि, आज हेर्नुहोस् त जङ्गलमा स्याउका बुट्टासम्म जुम्लामा काटियो, यही हो भूमि सुधार ऐन। आज तराईमा जङ्गलमा आँप हुन्छ, त्यो जङ्गलभरि आँप लाउनुपर्छ, त्यो भूमिलाई सदुपयोग गर्नुपर्छ भनेर नियम बनाउँदा के आपत्ति हुन्छ? हाम्रो जङ्गलहरूलाई आज तपाईँको खेतीयोग्य बनाउन, आज हाम्रा जङ्गलहरूलाई फलफुलयुक्त बनाउन केले छेकेको छ? त्यो भएको हुनाले म अहिले पनि भन्न चाहन्छु, आज पनि भन्न चाहन्छु, हेर्नुहोस्, पहिला चाहिँ भन्ने कुरा गर्थे, ठुलाका लागि ठुला, सानाका लागि साना, सांसदका लागि मन्त्री, मन्त्रीका लागि प्रधानमन्त्री, प्रधानमन्त्रीका लागि चाहिँ विदेशी प्रधानमन्त्री फेरि यो पनि छ। यहाँ हाजिर लाउन बेला बेला जानुपर्छ, बिचरा गाह्रो छ यो देशमा। त्यो भए हुनाले म सम्माननीय सभामुख महोदय, यो ऐनमा मैले कहीँ कतै पनि यो भूमि सुधार सम्बन्धीको ऐन पढेँ, सिर्फ झारो टार्ने। मलाई त लाग्छ मन्त्रीज्यूहरूले त्यो पढ्नु पनि भएको छैन, किन भनेपछि कर्मचारीले लेखेको ल्याएर मसिहालेको, तल सिग्नेचर गर्यो अनि यहीँ ल्याएर बुझायो। म त अहिले भन्छु मन्त्री नभए पनि त्यही ऐन आउने हो, त्यसमा केही फेरबदल हुनेवाला छैन। त्यो भएको हुनाले यसलाई फेरबदल गर्दैन म अनुरोध र अपिल गर्न चाहन्छु। साथसाथै म एउटा अर्को इतिहास सुनाउन चाहन्छु। बेला बेला भन्ने गर्छन् केही साथीहरूले, हामी पहिला भात पनि खाँदैन थियौँ भनेर सुने पनि छु मैले। 2035-36 सालमा नेपालको आर्थिक वर्षमा अहिले पनि रेकर्ड छ, गएर हेरे हुन्छ मन्त्रीज्यूले। 2035-36 सालमा नेपाल भन्ने देशले 24 करोड 38 लाख 63 हजार मूल्य बराबरको चामल निर्यात गरेको थियो। चामल पनि त्यो बेला सरकारले धान चामल निर्यात कम्पनी नै खडा गरी बङ्गलादेश, भारत, चीन, कोरिया, जर्मनी र अमेरिका लगायतका देशहरूमा चामल निर्यात गरेको इतिहास आज पनि हाम्रो रेकर्डमा छ। तर आज एकछिन पल्टेर हेर्नुहोस्, 2079-80 को साउनदेखि जेठ मसान्तसम्म मात्रै 33 अर्ब 63 करोड 47 लाख 92 हजारको हामीले धान चामल विदेशबाट किनेर ल्याएका छौँ। अनि देश बन्छ, अनि मुलुक बन्छ, अनि मुलुक कुन क्रान्तिले बन्छ? कि तपाईँको आज सडकमा बम पड्काएर देश बन्ने हो र? दुई चारजना मान्छेलाई मारेर देश बन्ने हो र? यदि मारेर देश बन्दो हो त आज 70,000 मान्छे मरेका छन्, ती आज 70,000 मान्छे मरेका मान्छे आज मर्दाखेरि देश किन बनेन? देश नीतिले बन्ने हो, देश नियमले बन्ने हो, देश कानुनले बन्ने हो, देश तपाईँको जुन मन्त्री पदमा बसेको मन्त्रीको अर्जुन दृष्टिले बन्ने हो। तर आज अर्जुन दृष्टि खै? आज भारतबाट मार्बल बेच्ने मान्छे चाहिँ यो देशको व्यापारी हुन्छ, तर यही देशको ढुङ्गा मान्छे बेच्ने मान्छे चाहिँ यो देशको गुन्डा हुन्छ। यो प्रवृत्तिको विकास गरिएको छ। आज व्यवसायीहरू धराशयी अवस्थामा परेका छन्। त्यही भएर सम्माननीय सभामुख मार्फत यो खर्च कटौतीमा हेर्नुहोस्, मैले भनेको छु, म ऐनमा कुरा गरिराखेको छु, यो नीति भएन, भएन, भएन। यस्तो नीतिले न हाम्रो देश बन्छ न मुलुक बन्छ। म त्यो भएर यसलाई सुधार्नुहोस्, अप्रिय निर्णय गरिदिनुहोस्। जहाँ जहाँ बस्तीहरू हुन्छन् त्यो बस्ती भएका ठाउँमा कसैले पनि तपाईँको खानी चलाउन पाउँदैन भन्ने नीति बनाउनुहोस्। जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यो खेतीयोग्य जमिनमा कसैले पनि बस्ती बनाउन पाउँदैन भन्नुहोस्। आज काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाहले डोजर बोके जसरी डोजरले भत्काइदिनुहोस् जहाँ कृषियोग्य जमिनमा तपाईँको यदि कसैले जबरजस्ती बस्ती बसालेको छ भने बल्ल हाम्रो देश सही बाटोमा जान्छ। आज हेर्नुहोस्, संसारको सबभन्दा यदि ठुलो केही आज कम्प्युटर, ल्यापटप, यहाँका कुर्सीहरू होइन, संसारको सबभन्दा ठुलो चिज भनेको खानेकुरा हो। आज कम्प्युटर नभए पनि हामी बाँच्न सक्छौँ, आज क्यामेरा नभए पनि बाँच्न सक्छौँ, कुर्सी नभए पनि हामी बस्न सक्छौँ, तर खानेकुरा भएन भने हामी भोकले मर्न सक्छौँ। आज हाम्रो कृषियोग्य जमिन मासिँदैछ। आज हाम्रा किसानहरू बिहान बेलुका तपाईँको आज आँप फलाउने किसानहरू, टमाटर र गोलभेडा फलाउने किसानहरू आज खाडीमा गएर बेल्चा हानिरहेका छन्। त्यही भएर अब यो देशमा भूमि सुधार ऐन यदि जबरजस्त आएन, भूमि सुधार ऐनलाई हामीले परिमार्जन गरेनौँ र यी बजेटमा हामीले त्यो नीतिका साथ समेटेनौँ भने भोलि यो देशमा कोही पनि जीवित हुँदैन, यो देश कङ्क्रिटको सहर बन्छ। हामी परनिर्भर।